To my channel and my new video. आजको मेरो भिडियो चाहिँ रहेको छ अफ्रिकन भायोलेटको बारेमा। अनि मैले चाहिँ यो वर्षको मेरो फर्स्ट कलेक्सनहरू चाहिँ गरेको छु अफ्रिकन भायोलेट। यो चाहिँ मैले इयरली कलेक्सन गर्छु, तर मैले सक्सेसै गर्न सकिरहेको छैन। अनि यो चाहिँ मेरो लास्ट इयर, यो चाहिँ लास्ट 4 इयर्सबाट नै मसँग छ। यो चाहिँ मेरो घरको हो, एउटै मात्र बाँकी छ। मैले चाहिँ कति धेरै, अनि फेरि मैले यो वर्ष पनि एकदमै धेरै मलाई मनपर्छ यो प्लान्टहरू, अनि फेरि कलेक्सन गरेको छु। वर्षको कलेक्सनमा चाहिँ कुनै चाहिँ रिपिट भएको छ, कुनै चाहिँ न्यू वान छ। यो पर्पल चाहिँ एकदमै न्यू नै हो। मलाई चाहिँ जे भए पनि अफ्रिकन भायोलेट चाहिँ यति मनपर्छ, एकदम इयरली नै मैले यो कलेक्सन गरिरहेको हुन्छु। अनि यो वर्षको चाहिँ मेरो यस्तो थियो। अनि यो पनि न्यू वान नै हो, यो पनि चन्द्र आन्टीकैबाट ल्याएको हो मैले। अस्ति ल्याउँदा चाहिँ फुलेको थिएन, अहिले चाहिँ फुलिरहेको छ। अनि यो अफ्रिकन भायोलेटहरू चाहिँ मेरो one of the most favourite फ्लावरमा पनि पर्छ, इन्डोर फ्लावर। तर मैले चाहिँ बचाउनै सकिरहेको छैन। अनि यो पनि न्यू वान, यति सानो फुलेको छ यो। अनि यसपालि पनि धेरै भेराइटीहरूको चाहिँ मैले कलेक्सन गरेको छु। यो चाहिँ एकदमै टाइनी बर्डवाला फ्लावर। अनि यो चाहिँ मैले आजभन्दा 3 वर्ष अगाडि किनेको, मलाई एकदम मन परेको, रेयर भनेर किनेको, तर मेरोमा सक्सेस भएको थिएन। यो चाहिँ युएसबाट ल्याएको भनेर मलाई एकजना दाइले सेल गर्नुभएको थियो, तर मैले चाहिँ घरमा ल्याएर बचाउनै सकिनँ। अनि यो चाहिँ चन्द्र आन्टीकोबाट अस्ति फर्स्ट कलेक्सन। अनि आजको लागि चाहिँ मेरो यति नै थियो मेरो कलेक्सनहरू। Thank you, thank you for watching.